रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वोर मन्दिर पुनर्निर्माणको जिम्मा पाएको काठमाडौँ महानगरपालिकाले आधुनिक निर्माण सामग्री प्रयोग गरेपछि पुरातत्व विभागले पुनर्निर्माणको काम रोकेको थियो। त्यसपछि मन्दिरको नयाँ डिजाइन तयार पारेर गुम्बद शैलीमा पुरातत्व विभाग आफैले बालगोपालेश्वोर मन्दिरको पुनर्निर्माण गरिरहेको छ। तर सम्पदा बचाउ अभियान समितिले बालगोपालेश्वोर मन्दिर शिखर शैलीमा निर्माण गर्नुपर्ने भन्दै विरोध जनाएपछि पुनः रोकिएको छ। यस्तै विवाद नै विवादमा फँसेका कारण भूकम्प गएको 3.5 वर्षसम्म बालगोपालेश्वोर मन्दिरको निर्माण सम्पन्न हुन सकेको छैन। विभागले शैली विवादलाई छिट्टै सम्बोधन गर्ने जनाएको छ।
त्यही डिबेटेबल इस्यु भएको हुनाले हामीले एनआरए राष्ट्रिय पर्यटन प्राधिकरणले यस सम्बन्धी एक दुईवटा बैठक बसिसकेको छ। अब चाहिँ त्यो विज्ञहरू भन्नाले हामीसँग जुन स्ट्रक्चरको जुन एभिडेन्सेसहरू त्यसलाई प्रमाणित गर्ने विषय वस्तु सामग्री सन्दर्भहरू भेटिएको खण्डमा अनि त्यसलाई हामी शिखर शैलीमा जान्छौँ, होइन भने अन्यथा जे छ त्यसलाई नै हामीले।
बालगोपालेश्वोर मन्दिरको पुनर्निर्माण नसकिए पनि भाइटिकाको दिन सर्वसाधारणका लागि खुल्ला गर्ने विभागको योजना छ। यस वर्षको तिहारको भाइटिकाको दिन पनि बालगोपालेश्वोर महादेव मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिने विभागले जनाएको छ।
होइन, अब मन्दिर सम्पन्न नभएको अवस्था भएको हुनाले हामी जो मूर्ति त्यो इमेज छ, त्यो मूर्ति जुन जनताको विश्वास, त्यो मूर्तिलाई त्यहाँ कुनै ठाउँमा हामीले टेम्पोररी स्थापना गरेर सर्वसाधारणको लागि त्यहाँ एक्सिस अथवा सजिलो गर्ने कामहरू गरेर गत सालको जस्तै सर्वसाधारण जनता अथवा इच्छुक धर्मावलम्बीहरूले त्यहाँ गएर हेर्न वा चाहिँ परम्परागत रूपले चलिआएको स्थिति अथवा चलनलाई चलायमान गर्न सक्नुहुनेछ।
बालगोपालेश्वोर मन्दिरमा भाइटिकाको दिन दाजुभाइ नभएका दिदीबहिनी तथा दिदीबहिनी नभएका दाजुभाइले टीका लगाउने गर्दछन्। प्रताप मल्लले बनाएको रानीपोखरी र बालगोपालेश्वोर मन्दिरको 1990 सालको भूकम्पमा गजुर भत्किएपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले रानीपोखरी मन्दिरको पुनर्निर्माण गरेका थिए। तर 2072 सालको भूकम्पले पुनः क्षति पुर्याएपछि अहिले रानीपोखरी घाँसे मैदान जस्तो भएको छ। क्यामेरामा नवीन भण्डारीका साथमा फुलमायाले, काठमाडौँ।